फिल्डमा ल्याइदिनु सम्भव हो कि, त्यही भएर दिनभरि नै चलाइदियो।
यता पनि जाँदैछ, यता छोडेर।
यस्तो छ नि।
म त अहिले आएँ, अब गरिहाल्छु।
पत्रकार, पुरानो पत्रकार या सुनसरी इनरुवाको निकै चलेको पत्रकार हुनुहुन्छ इकवाल अहमद सर। पहिले नेपाल पत्रकार महासङ्घमा पनि अध्यक्षमा पटक पटक लडिराख्नु भएको थियो होइन सर?
पटक पटक लडेँ, त्यसपछि केन्द्रीय सदस्य भएँ। आदरणीय पत्रकार साथीहरूले
हजुर
अवसर दिनुभयो।
हजुर
अब चाहिँ आफ्नो 30 वर्ष पत्रकारिता जीवनलाई श्रम संस्कृति पार्टीको माध्यमबाट देश र देशका लागि दिने तयारीमा छु र सोही क्रममा आज यहाँ धरानस्थित चिन्ने डाँडा आदरणीय श्रम अभियानका अभियन्ता, हाम्रा अभिभावक, हाम्रा प्रेरणाका स्रोत हर्कराज राई साम्पाङ ज्यूबाट आज सदस्यता थाप्न पनि म आएको छु र मैले आशा र विश्वास लिएको छु उहाँले मलाई हौसलाका साथ मलाई यस अभियानमा समावेश गराउनुहुन्छ र म यो अभियानमा मनले तनले लागेर देश बनाउने, देश निर्माण गर्ने दिशातर्फ म अग्रसर भएर काम गर्छु।
हजुर हजुर। जो सब प्रवेशै गर्ने पार्टी नै भनेर प्रवेश गर्ने भनेर आउनुभएको छ।
अब यसो हो, सङ्गठन चाहिन्छ र सङ्गठनमा प्रवेश गरेर एउटा परिवार भएर केही अनुभवहरू पनि मैले बटुल्नु छ, केही सिकाइ पनि मैले सिक्नु छ र सोही अनुसार मैले काम गर्नको लागि पनि सङ्गठन प्रवेश गर्नुपर्छ।
जस्तै यहाँ त यो श्रम संस्कृति पार्टीमा त के भन्छ अरे, पत्रकारिता छाडेर मात्रै यतातिर आउने, प्रवेश गराउने भन्ने उहाँको त्यो खालको चलन पहिलेदेखि नै उहाँ बोल्दै पनि आउनु भएको छ। के छ सर, अब पत्रकारिता छोडेर यतातिर लाग्ने भन्ने रहेछ कि के छ सर?
मलाई के लाग्छ भने पत्रकारिता पनि देश र समाजकै लागि हो र श्रम संस्कृति पार्टीको जुन यो अभियान छ, जबसम्म श्रम गरिँदैन तबसम्म राष्ट्र बन्दैन, राष्ट्र बनेन भने जनता पनि बन्दैन। समाजलाई ऐनाका रूपमा पत्रकारितालाई बुझिन्छ र देखिन्छ र यदि श्रम संस्कृति पार्टीमा म आबद्ध भइरहँदा, मैले श्रम गरिरहँदा मेरो पत्रकारिता पेसाले कुनै अवरोध गर्छ भने म 30 वर्ष भइसक्यो आज मैले पत्रकारिता गरेको, अनुभव बटुलिसकेको छु। म त्यहाँबाट विश्राम पनि लिन सक्छु।
विश्राम लिएर यतै प्रवेश गरेर सुनसरीको 2 नम्बर 3 नम्बर 2 नम्बर होइन सर, 2 नम्बर क्षेत्रै हेर्ने भन्ने हिसाबले।
2 नम्बर, 2 नम्बर। होइन, अब सङ्गठनले जे जिम्मेवारी दिन्छ इमान्दारी साथ गर्ने हो। अब पदै दिनुपर्छ भन्ने छैन, काम गर्ने हो। यो संस्था, यो पार्टी भनेको काम गर्नेहरूको पार्टी हो। यो मैले मजा राम्ररी बुझेँ आज। काम गर्छु। अब काम गर्नलाई कुनै पदै चाहिँ चाहिँदैन।
सर अहिले अब काम पनि यहाँ भइरहेछ, सरले पनि यहाँ यसो कामसाम गर्नुपर्छ र अलि हातै।
मैले गरेँ आज। वास्तवमा श्रम गर्नुपर्छ र यहाँ आएर यो एउटा पवित्र भूमिमा आएर मैले पनि केही बेलसा उठाएर श्रम गर्न पाउँदा म आफूलाई एकदम गौरवान्वित ठानेको छु र म अब चाहन्छु मेरो बाँकीको जीवनमा मेरो जीवन यसरी नै श्रममा जाओस्।
अब तपाईँ त एउटा पत्रकारिता क्षेत्रबाट हुनुहुन्छ, अहिले यो सुकुम्बासीको विषयमा जोरदार रूपमा यता सांसदज्यूले त कुरा उठाइराखेको अवस्था छ। बालेन सरकारले कस्तो गर्यो के छ तपाईँले यसो नजरअन्दाज गर्दाखेरि पत्रकारिता क्षेत्रबाट हेर्दाखेरि?
यो चाहिँ हेर्नुहोस्, अलिकति चुक भएको छ राज्य पक्षसँग। विस्थापन अघि व्यवस्थापन आवश्यक छ। हामीले कसै केहीलाई विस्थापन गर्दा त्यसअघि त्यो विस्थापितलाई कसरी व्यवस्थापन गर्ने, त्यो नगरिकन विस्थापन यो अलिक वैज्ञानिक पनि हुँदैन, यो अवैज्ञानिक हो। यसमाथि राज्य चुके आज, सरकार चुके आज। सरकारले सुकुम्बासीहरूलाई व्यवस्थापन गरेर जग्गा खाली गराउनुपर्छ, किनभने ती सुकुम्बासी पनि त राज्यकै नागरिक हुन् नि, उनीहरूले पनि त कर तिरेका छन् नि, उनीहरू पनि त आम मतदाता हो नि। अब एउटा नागरिकलाई के अरे स्थापित नगरिकन, व्यवस्थापन नगरिकन तपाईँ विस्थापित गर्नुहुन्छ भने त्यो त मलाई लाग्छ त्यो अपराध हो। त्यस्तो अपराध गर्नुहुन्न। म यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु, पहिला स्थापित गरौँ, त्यसपछि विस्थापित गरौँ।
त्यसमा पनि दुईवटा कुरो निस्केको छ। एउटा त कस्तो अरे त्यहाँनिर हुकुमबासी भनेर जुन किसिमको एउटा मिडियामा पनि आइरहेछ र त्यहाँ वास्तविक सुकुम्बासी नै रहेछन् र त्यहाँ धेरैजसो चाहिँ हुकुमबासीको राज छ भनेर मिडियाले फुकिराखेको अवस्था छ।
खासमा अब काठमाडौँको विषयमा अरूतिर त अब
होइन, राजधानी काठमाडौँमा यहाँले ठिकै भन्नुभयो, सुकुम्बासीहरूको आडमा केही त्यहाँनिर हुकुमबासीहरू पनि एलानी जग्गा कब्जाएर बसेका छन्, यसलाई नकार्न सकिन्न। तर ती हुकुमबासीहरूकै कारण आज वास्तविक सुकुम्बासी जो छन् विस्थापित हुने स्थिति छ नि त। साना साना बालबच्चाहरू, नानीहरू आज घरबार विहीन भएर टुरो जीवनयापन गरेका छन्। यद्यपि सरकारले वास्तविक सुकुम्बासीहरूको व्यवस्थापन गरेको मैले पछिल्लो समय सुने होइन, त्यही काम के अरे विस्थापन गर्नु अघि नै राज्यले गरेर स्थापित गरेर अनि त्यो भत्काउने प्रक्रिया अगाडि बढाएको भए धेरै राम्रो हुन्थ्यो। यद्यपि राज्यले नक्कली सुकुम्बासी जो छन् सुकुम्बासी भनेर एलानी जग्गाहरू हडपेर कब्जा गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ उहाँहरूको हकमा चाहिँ राज्यले एउटा राम्रै यो अभियान उठाएको छ। तर वास्तविक सुकुम्बासीहरूलाई राज्यले स्थापित गर्नुपर्छ, उहाँहरूलाई हामीले घरबारविहीन टुरो बनाउनु मिल्दैन।
भनेपछि अहिले यो हाम्रो सांसद हर्क साम्पाङज्यूले जुन अहिले कदम चालिराख्नु भएको छ, विरोधका स्वरहरू निकालिराख्नु भएको छ, ठिक छ भन्न खोज्नु।
एकदम आदरणीय हाम्रो नेता मान्य हर्कराज राई साम्पाङज्यूले जुन स्टेटमेन्टहरू दिइरहनु भएको छ यो प्रसङ्गमा 100% जायज प्रसङ्ग जायज उहाँका भनाइहरू छन्। म मात्र होइन, म जस्ता हजारौँ युवाहरू, हजारौँ नेपाली नागरिकहरू उहाँका भनाइसँग 100% हामी सहमत छौँ। वास्तवमा पहिला स्थापित गर्ने हो, त्यसपछि मात्र विस्थापनको प्रक्रिया अगाडि गर्नु पर्थ्यो, जसमा सरकार चुकेको छ।
जस्तो यस पछाडि त अब त्यो जुन विस्थापितहरू वास्तविक सुकुम्बासीहरूलाई चाहिँ एउटा पहिचान गरेर हामी व्यवस्थापन गर्छौँ भनिराखेको अवस्था पनि छ सरकारले, त्यसले त पछि राम्रै सन्देश दिन्छ होला नि त सर।
बिल्कुल बिल्कुल, यो के छ भने अहिले अलिकति समस्या चाहिँ भएको छ होइन, तर यसले दीर्घकालीन रूपमा पछि सुकुम्बासीको हकमा चाहिँ राम्रै केही राज्यले केही व्यवस्थापन गर्ला भन्ने कुरा म पूर्ण विश्वस्त छु। पछिल्लो समय सरकारका प्रतिनिधिज्यूहरूले पनि हामी के अरे सुकुम्बा विस्थापित हुनुभएका सुकुम्बासीहरूको हकमा दीर्घकालीन योजना ल्याएर हामी स्थापित गर्छौँ भन्ने उहाँहरूले वचनबद्धता पनि दिनुभएको छ र म पूर्ण विश्वस्त छु। किनभने राज्यका नागरिक हुन्, राज्यको नागरिकलाई सम्बोधन गर्नैपर्छ। राज्यले सम्बोधन गरिएन भने आखिरमा ऊ सुकुम्बासी ती राज्यका नागरिक कहाँ जाने, उहाँको पनि त घर नि हो। त्यसकारण राज्यले यसमा गम्भीरतापूर्वक स्थापना गर्छ भन्ने कुरा म पूर्ण विश्वस्त छु।
जस्तो पहिलेका दलहरूले पनि हामी सुकुम्बासीलाई धनी पूर्जा बाँड्छौँ अथवा ठिक ढङ्गले व्यवस्थित गर्छौँ भनेर त पहिले पनि भोट त मागेकै हो, पटक पटक भरोसा भो मागेको भन्ने कतिपय सुकुम्बासीहरूको चाहिँ त्यो मत पनि छ होइन, त्यो मत त्यो किसिमले नै व्यक्त गरिरहेछन् र कतिपय खुसी पनि छन्, किनभने हामी वास्तविक सुकुम्बासी चाहिँ ठिक ठाउँमा अब आउने भयौँ। राज्यले कम्तीमा दसैँ धुर भए पनि बिसै धुर भए पनि जति हुन्छ व्यवस्थापन गरेर हाम्रो नाममा पारिदियो भने त हामी यहाँको वास्तविक सुकुम्बासी किन भन्नु पर्यो, हामी पनि सबै नागरिक सोसर हो भन् होइन।
यो बितेका 30 वर्ष 32 वर्षमा जुन किसिमको सरकारहरू आए, विभिन्न राजनीतिक दललाई जनताले जन्म दिएर आफ्ना लागि काम गर्नका निम्ति सरकारमा पठाए, तर कतिपय यस्ता आवश्यक जनतालाई अत्यावश्यक गतिविधिहरूप्रति सरकार विगतका सरकारहरू गम्भीर बनेनन्। यदि गम्भीर बनिदिएको भए तपाईँलाई देशमा पटक पटक आन्दोलन नै हुँदैन थियो, सत्ता परिवर्तनका विषयहरू नै सडकमा आउँदैन थियो नि। तर नागरिकले खोजेको, नागरिकले रुचाएको, नागरिकका आवश्यकताहरूलाई पूर्ति गर्न विगतका सरकारहरू कतै न कतै चुकेका छन्। त्यसकै उपज हो तपाईँलाई जेनेरेसन जेडको आन्दोलन, त्यसअघिको मधेस आन्दोलन, किसानको आन्दोलनहरू आयो। त्यसकारण सरकार विगतका सरकारहरूसँग केही मात्रामा चुक भएको छ र विश्वास गरौँ, आशा गरौँ अहिलेको जुन यो परिवर्तित सरकार छ अनि यो सरकारले विगतका दिनहरूमा जे त्रुटिहरू विगतका सरकारहरूबाट भएको छ ती त्रुटिहरूलाई सच्याएर जनमुखी र जनताका पक्षमा अभियानहरू, कामहरूलाई अगाडि ल्याउँछन्, जनमुखी ऐन नियम कानुनहरूको निर्माण गर्छन् भन्ने कुरा म विश्वस्त छु र उहाँहरूले गर्नुहुन्छ भन्ने जुन अहिले लक्षण पनि देखिरहेको छु म।
हवस् इक्वाल सर, धन्यवाद।
धन्यवाद यहाँलाई।
हवस्। हाम्रो पत्रकार इकवाल अहमद सर पनि धमाधम धमाधम यसरी बेल्चा हनाइराख्नु भएको छ। ल।
कति वर्ष पछाडि काम गरिँदैछ सर यो?
अब यही गरिने हो, निरन्तर गर्ने यही हो, वास्तव काम नै यही हो क्या।
हजुर, पहिले त गर्नु भएन होला, कति वर्ष गर्नु?
पहिला छैन, अब गर्ने, अब काम गर्ने। श्रम गर्न कति गाह्रो हुँदो रहेछ? गाह्रो छ, गाह्रो छ, तर आवश्यक छ, जरुरी छ यो।
हाम्रो अब सर प्रवेश गर्दाखेरि के छ, यो काङ्ग्रेस निकट हाम्रो प्रेस युनियनको हुनुहुन्थ्यो होइन?
तर प्रेस युनियन शुभेच्छुक सङ्गठन हो, कुनै दल निकट होइन।
हजुर हजुर।
र
पहिले दलमा चाहिँ कुनमा हुनुहुन्थ्यो सर अब?
यो श्रम संस्कृति पार्टी मलाई लाग्छ यो देश बनाउने एउटा पार्टी हो।
हजुर हजुर
यसमा आउन दल सल गराउन केही चाहिँदैन, काम गर्ने मान्छे आउने हो। र काम बिना देश बन्दैन।
हजुर।
यो कुरो हामीलाई हाम्रो आदरणीय नेता श्रमपिता आदरणीय माननीय हर्क साम्पाङजीले सबैलाई सिकाइसक्नु भएको छ, म पनि सिकेको छु। त्यही भएर प्रेरित भएर म काम गर्दैछु, काम गर्ने अब।
भनेपछि अब पहिले पार्टीमा त प्रायः जसो सबै नयाँमा भन्दा पनि पुरानोमा त आबद्ध त सबै थिए। विशेष भन्नुपर्दाखेरि अब के काङ्ग्रेस निकटै भन्नु पऱ्यो भने काङ्ग्रेसैमा आबद्ध
हेर्नुहोस्, मेरो आजसम्मको मितिमा हिजोसम्म कुनै पनि दलमा म आबद्ध थिइनँ, सदस्यता पनि लिएको छैन। अलिकति मनले हृदयले श्रम संस्कृति पार्टीतर्फ अब सदस्यता लिएर अब आबद्ध हुने हो, काम गर्ने हो।
आस्था त थियो नि त, भोट त अब पुरानोलाई धेरैले पत्रकारले नै हाले। हजुर, ल हवस्, ल इकवाल सर। र यसरी हाम्रो पत्रकार इकवाल अहमद इनोरादेखि आएर पनि यसरी धमाधम काम गर्दै गरेको अवस्था र यता यसरी बेल्चा चलि नै राखेको छ र यहाँ घुम्न आउने पर्यटकहरूलाई पनि यसरी निकै जाँगरिलो तरिकाले।
तपाईँहरूले कस्तो गिल्टी फिल गरेर बोल्नुहुन्छ पहिले सम्झिनुहोस्। त्यत्तिकै त्यो उहाँ बोल्नुहुन्न। हाम्रो चाहिँ बानी नराम्रो छ के, फ्याच्चै बोल्यो, ए धेरै बोल्यो धेरै बोल्यो भन्छ। उहाँले त्यति बोल्नको लागि गएको होइन।
हो हो
प्रतिपक्ष भनेको त्यही हो नि त, उसले गल्ती गर्छ भने त्यो गल्तीको महसुस त गर्नुपर्छ नि उसले।
हो,
अब अहिले चाहिँ तपाईँको जो मान्छेले गल्ती काम के अरे अध्यादेश ल्याएर गरेको छ त्यसलाई सिस्टममा नगरी गरेपछि त सबैले, अनि त्यहाँदेखि अब हर्क साम्पाङले चाहिँ उसले अध्यादेश ल्याएर यस्तो गरेर उता गर्यो भन्दाखेरि अरूले होइन हर्क साम्पाङ कस्तो रहेछ भनेर भन्छ, तर भोलि पर्सि आफै चुप्प लाग्नुहुन्छ तपाईँहरू।
आफै चुप लाग्नुहुन्छ।
किनभने तपाईँहरूलाई त्यो अनौठो बोलेर भाइरल बन्नु राम्रो होइन। तपाईँको पहिचान बुझिहाल्छ। जो मान्छे त्यसरी अर्कालाई घोचेर के भन्नु खोजेको, कागले तेरो कान लग्यो भनेर कसैले त्यो कागको पछाडि कुद्दैन क्या, कान छाम्नुपर्छ।
छाम्नु।
यति भन्दै अब सुम्निमा पारङ आजदेखि सुरु भयो।
अनि माननीय
अब हाम्रो देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको यो जुन मिडियामा अब तपाईँहरूले डोनेसन भक्काभक पठाउनुहोस्, काम सुरु भयो, काम सुरु भयो।
काम सुरु भयो। अनि हाम्रो माननीयज्यू 2 दिनको छुट्टीलाई पनि यसरी बनाउनका लागि आइपुग्नु भयो।
अनि उहाँ आफ्नो
तर बालेनले भत्काइरहेछ।
उद्घाटन
तर किन चाहिँ बालेनकै मात्र अहिले चर्चा चलिरहेछ, हाम्रो बनाउने मान्छेको चाहिँ किन विरोध चलिरहेछ, विरोध भइरहेछ, भनिदिनुहोस् त मामा।
अब यसो छ, अब यसो नि त उहाँले कस्तो नजरले हेर्नु भएको छ होइन, प्रधानमन्त्रीज्यूले कस्तो नजरमा हेर्नु भएको छ, उहाँको बुद्धि विवेक अनुसार उहाँले काम गर्नुभएको छ।
हाम्रो हर्क साम्पाङले त्योभन्दा 4 गुणा बुद्धि विवेकले बोल्नु भएको छ। उहाँको त्यो हाम्रो हर्क साम्पाङज्यूको चाहिँ कस्तो छ भने, गोराहरूले के भन्छ भने, ब्रिटिसको गोराहरूले चाहिँ यदि एउटा कुनै काम गर्नु छ भने अथवा कुनै एउटा बोल्नु छ भने 100 वर्ष सोचेर बोल्नु, 100 वर्ष सोचेर बोल्नुपर्छ।
हो हो।
गोराले त्यही भन्छ नि त, अगाडि त बढ्छस् भने 100 मिटर अगाडि हेर्नु, अनि तिमी बढ्दै जाँदा पछाडि पनि 100 मिटर डिफेन्स छ कि छैन त्यो हेरेर मात्रै तिमी हिँड्नु भने जस्तै हर्क साम्पाङको काम हो। तर हाम्रो प्रधानमन्त्रीज्यूले जुन काम गर्दै हुनुहुन्छ 100 वर्षसम्म टिक्ने हो कि होइन, होइन हो, त्यो टिक्छ कि टिक्दैन त्यो चाहिँ जनताले बुझेर मात्रै कम्प्लेन र कमेन्ट्स गर्नुहोला भन्ने चाहिँ मैले धारणा राखेँ।
हो।
सेवारो आदाङदे।
यो अहिले कति काम भयो त मामा? यो पहिले कति पैसा उठेको थियो, कति फेरि माग्दै हुनुहुन्छ सहयोग, कति अब आउन बाँकी छ, के छ
अब पैसा त यस्तो छ, जम्मा 15 करोडभन्दा बेसी आएको छ अहिले, होइन,
पहिले?
अहिलेसम्म
अहिलेसम्म 15 करोडभन्दा बेसी छ। तर यहाँ जग्गा जमिनको 13 करोड समथिङ लागिसक्यो, अझै पनि यहाँ छिन्नु बाँकी छ। 13 करोड 65 लाख सक्यो, अनि अब अझै यहाँ बाँकी छ झन् 1-2 करोडको, 1 करोड 1.5 करोडको चाहिँ तपाईँ जग्गा नै छ होला अझै त्यहाँ 2-3 कट्ठा छ बिचमा।
कतिवटा छिन्न बाँकी छ त मामा?
छ।
अब त्यो आज यहाँ म त्यो सबै जग्गाको धनीहरूसँग भेटभाट भइसक्यो। अब उहाँहरूसँग म एकदम बेली बिस्तार लाएर आदाङबे ठाकुर परेवा माकुर आदाङबे आदाङबे गर्नुपर्ने छ, त्यो कसले देख्दैन। अनि त्यो त्यति गरेर बा एक बोतल रक्सी लिएर गएर शिर उठाउनु पर्छ कि के पो गर्नुपर्छ, त्यो सबै मलाई थाहा छ, अरूलाई थाहा छैन त्यो काम। अनि म त्यो गएर चाहिँ उहाँहरूसँग राखेर अनि त्यो जग्गा जब हाम्रो हातमा भएपछि बल्ल अनि हामी चाहिँ एकदम राम्रो हुन्छ।
के छ राजेन्द्रजी? उनका भन्दा त बच्चा रहेछ हौ खाना। माङ असे सेन्ना हो कि
त्यसले गर्दाखेरि
कतिवटा छिन्न बाँकी छ त मामा अहिलेसम्म?
आम पेन्दो चाहिँ उनीहरू
हजुर
अहिलेसम्म कतिवटा छिन्न बाँकी छ?
छाए के छ
अलिकति छ यहाँ तलतिर, यहाँनिर अलिकति छ,
साँच्ची छ
एकजनाको, दुईजनाको अथवा दुईजना?
दुईजनाको छ, दुईजनाको, एउटा युएसएमा छ होइन, एउटा चाहिँ यहीँ धरानमै रहेछ।
अनि यहाँ विदेशमा हजुर
राजकुमार सुर्ब
अनि उहाँलाई चाहिँ अब फकाउनु पर्ने छ। फेरि उहाँको चाहिँ जग्गा चाहिँ इन्ट्रेन्समै नजिक छ, अनि त्यसले गर्दाखेरि यहाँ एकदम, किनभने यहाँ जनताले हावैमा भाउ बढाएर यहाँ बिजोग गराएको छ।
सिन्धी सिन्धी मान्छे
यहाँ देउता बस्ने ठाउँमा भाउ बढाउनु हुँदैन भन्छु म चाहिँ, त्यसो गर्नु हुँदैन भन्छु।
पेजमा पनि हामी छौँ होइन?
त्यसरी भाउ नबढाइदिनुहोस्, आफ्नो देशको पहिचान यहाँ हुँदैछ।
भाउ चाहिँ कति बढेको, यो पहिलेको भन्दा कति बढेको
त्यो म त्यो भन्नु मिल्दैन मैले, किनभने यो चाहिँ कस्तो भने यहाँको जनताले कसरी भाउ बढाएको छ मलाई थाहा छैन, तर सुन्नमा आज अलिक बढेछ भन्छ, तर त्यसरी गर्नु हुँदैन,
हो?
हुँदैन।
हुँदैन, त्यसो गर्नु हुँदैन। तपाईँको साधारण चलेको भाउमा मिल्नुपर्छ, किनभने पैसाले मान्छेलाई कहिले पुग्दैन, जति नै होस्। यो मेरो भान्जीलाई त्यो ओछ्यान लगाइदिउँ त 5 दिनमा सुई, अहिले उसको नाताले यति दिन भन्छ, म विदेश जान्छु यति दिन भन्छ, अझै भएन रक्सी के के पुङ्स लिएर आउँछ, त्यहाँदेखि हो न हो त्यो, अनि त्यहाँनिर आफू लाङ्गो, अनि नभएपछि के गर्छ थाहा छ, त्यसैले हेप्छ फेरि।
सुई सही हो।
हाम्रो त मान्छेको त चलन यो छ नि, जसले धर्म गर्यो उसलाई कुकर्म बनाउँछ, त्यस्तो नहोस्। अनि त्यसले गर्दाखेरि चाहिँ अब आएको यो जग्गा लिँदाखेरि चाहिँ एकदम के अरे ऊ पनि नमरोस्, सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस् भने जस्तो व्यवहारले काम गर्नुपर्छ भनेको छ मेरो चाहिँ।
पहिले दत्त मामा र यहाँ सत्य घलले पनि घडेरी धमाधम यहाँ प्लटिङ गर्न थाले भन्ने एकचोटि चर्चा बहुत चल्यो क्या मामा, त्यो के छ अहिले?
त्यो चल्यो। अनि पछि मेरो नाममा जग्गा छ कि छैन भनेर होइन, उसमा गयो, के अरे तपाईँको मालपोतमा गयो, जिरो छ त।
मालपोत
अनि हावामा के भनेको त्यो होला होइन, मलाई त ब्लास्टमा पनि पो उठाएको थियो, उठाएको थियो, भरे त रहेन रहेछ त।
उठाएको
अब यहीँ छ यी भान्जीहरू यहाँ बसिरहेछ, दत्तमाहरू जग्गा कहाँ छ?
छैन।
म त यही मैले भने नि त, यही कसम खान्छु, मेरो केही जग्गा छैन।
जेसी
सिमनीमा पारङको कसम खाने हो मान्छे, छैन नि, कहाँ छ त?
यहाँ छँदै छैन।
जे पाए त्यही भनेर हुन्छ। अनि त हावा कुरो त हो नि।
ल हवस्।
अनि रात।
अब एकचोटि हजुरले व्यक्त हुनुहुन्छ, हजुरकै मार्फत।
अब मलाई चाहिँ फेरि प्रदेश स्तरमा चाहिँ नि जो पार्टीमा आउँछन् ल्याउने नेतामा धेरै सहयोग गरेको छु।
हुन्छ, मलाई जे जिम्मेवारी दिनुहुन्छ म इमान्दारीको साथ गर्छु।
त्यो भएकोले गर्दाखेरि अनि मैले चाहिँ सबै अब यो प्रदेशभरिकोलाई कहाँ के कसो छ ल्याउने, उहाँसँग जोडाउने, उहाँको चाहिँ अब धेरै कुरा बात हुँदैन, कामतिर लागिहाल्यो होइन।
हुँदैन काम हो,
अब तपाईँको इन्ट्रेस्ट मैले बुझेँ, अब उहाँ फेरि भोलि गइहाल्नुहुन्छ, अनि फेरि अब कति समय लाग्छ काठमाडौँ गएपछि होइन, फेरि आउनुहुन्छ।
गइहाल्नु।
त्यसले गर्दाखेरि अब तपाईँ प्रदेशमा गएर काम गर्नुहुन्छ त, तपाईँहरू को को आउनुहुन्छ एउटा मलाई लिस्ट बनाइदिनु
हजुर, उताबाट थुप्रै आउँछन्।
हो। त्यो गरेर उहाँ अर्कोपल्ट आउँदा चाहिँ सबै आएर एकैचोटि पार्टी प्रवेश गरायो भने अझ राम्रो हुन्छ नि। उहाँको हातबाट गर्नुहुन्छ पार्टी प्रवेश?
हो, उहाँबाटै गर्नु।
के गर्नुहुन्छ, म अहिले गर्नुहुन्छ?
म त अहिले आएँ, अब गरिहाल्छु म।
यहाँ हाम्रो सचिव नभएर क्या त्यो सचिव
आफू
सचिवले
त चाहिँ गर्खे। ल ल ल ल ल।
ल मर्निङ।
ठिक छ।
अनि भरे कम्ता मिठो हुँदैन भात त, चटपटे चाहिँदैन, भात गइहाल्छ, बासी भात पनि।
भसाउनु गाह्रो भन्छ यस्तो घुँडाले क्या, यस्तो
बहिनी बहिनी खिच्दा खिच्दा स्टोरेज फुल भयो त, आउँछ?
म चाहिँ 10वटा स्किलमा बेल्चा चलाउँछु कि, त्यही भएर दिनभरि नै चलाइदिन्छु म।
यता पनि जाँदैछ, यता छोड्नु है, गइरहेछ।
यस्तो छ नि, होइन, घुँडाले ठेल्छ
ए
घुँडाले ठेलिहाल्छ। अनि यसो तान्यो, यसो निकाल्यो,
अब हाम्रो श्रम संस्कृतिले सरकार चलायो भने एसएससी गर्ने मान्छेले
यसो गर्ने होइन, यता हेर्ने, यहाँ राख्ने
गैँती जम्पल चाहिँ पुरा चलाउन जान्ने हुनु पर्यो।
हो।
मान्ने थियो
होइन, सिक्ने भनेको टाइमको लागि
तिम्रो स्टोरेज फुल भइहाल्यो।
श्रम संस्कृतिको सरकार आउँदा
कति नम्बर हो र त्यहाँ हाजिर गर्नु न भरे है।
तपाईँहरूलाई एउटा अनुरोध छ, यहाँ काम गर्ने र नगर्ने पनि
यो त डोजर चलाउँदा यसो हुने हो कि, तर हजुर होइन, त्यो डोजरले गरिहाल्छ गर्ने हो। भाइब्रेसनले बिग्रिन्छ।
श्रम संस्कृति पार्टीको सरकार बन्दा चाहिँ कमसेकम बेल्चा गैँती सबैले चलाउन जान्ने हुनु पर्यो।
साह्रै धेरै होइन, सक्ने गरी मात्रै।
एसएससी दिने विद्यार्थीहरूले।
यो तपाईँको यहाँ नजिक भयो, यतिको मात्रै।
तपाईँ आइपुग्नु।
वक्ताज्यू
खेल्दै खेल्दै हामी त खेल्दै खेल्दै पानी लिएर खाइहाल्छौँ। अब यो खेल्दा खेल्दै बनाउनु
अब नाच्नु बाँकी नै छ।